ल सुरु गर्नु।
हरिओम। एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै विभिन्न विषयवस्तुहरू पस्कने क्रममा यानि विषय प्रवेश गराउने क्रममा आज मैले यहाँहरूलाई हाम्रो युट्युब स्टुडियोमा सहकर्मी यानि सहयात्री मित्र प्रकाश ओझा भाइलाई आमन्त्रण गरेको छु। यहाँलाई हाम्रो युट्युब स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ एस्ट्रो अर्याल परिवार, हाम्रो प्रकाश बन्धु दाई र त्यस पछाडि सम्पूर्ण यो चाहिँ एस्ट्रो अर्याल च्यानल हेर्नुहुने दर्शकहरूमा पनि मेरो नमस्ते छ।
यस्तै दर्शकवृन्दहरू, आज हामीले समसामयिक विषयवस्तुमाथि सहयात्री भाइ प्रकाश ओझा, उहाँ सिर्कुताने भनेर आफ्नो टाइटल नाम पनि जोड्ने गर्नुभएको छ भने पछिल्ला दिनहरूमा कन्सेप्ट मास्टरको नामले पनि परिचित हुनुहुन्छ र विभिन्न पुस्तकहरू लेख्नु भएको छ।
यस्तो झुकेर भन्नु।
योग प्रशिक्षण कार्यक्रममा पनि उहाँ सहभागी हुनुहुन्छ, यानि योग साधक पनि हुनुहुन्छ भने उहाँले विभिन्न किसिमका अभियन्ताका कामहरू पनि अगाडि बढाउनु भएको छ सामाजिक क्षेत्रमा। आज हामी यसै प्रसङ्गमा रहेर हामीलाई जीवन उपयोगी ज्ञान कसरी व्यवहारिक बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले केही विषयवस्तुको उठान गर्नेछु र त्यसलाई भाइले प्रस्ट्याउनु हुनेछ। मलाई आशा छ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनेछ भने भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गर्दै हिजोको दिनमा जस्तै हौसला बढाउने काम गर्नुहुनेछ भन्दै भाइ यहाँलाई मैले अघि नै स्वागत गरिसकेँ। अब लागौँ हामी विषयवस्तुतर्फ। यहाँले लेखक, योग शिक्षक तथा अभियन्ता भनेर आफूलाई परिचय पनि गराउनु भएको छ। यो पछिल्लो दिनमा आएर तपाईँ अलिकति यो कन्सेप्ट मास्टरको उसले अगाडि बढ्नु भएको छ, के हो भाइ त्यो कन्सेप्ट मास्टर? अलिकति प्रश्न पारिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, धन्यवाद छ। अब यो कतिपय कुरा यसको भाव अर्थ त यो शब्दहरूले नै बोल्छन् हैन, तर मैले आफूले आफूलाई कसरी एउटा कन्सेप्ट मास्टरको रूपमा दाबी गर्छु त भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसमा जस्तो मसँग अहिलेसम्म दुई तिनवटा चारवटा जति कन्सेप्टलाई मैले एउटा चाहिँ कार्यान्वयनको तहमा उतारिसकेको अवस्था छ भने अर्को मसँग कतिपय कन्सेप्टहरू सफ्टवेयरको रूपमा छन्। तपाईँको नेपाल विकास हुन सकेन, यसलाई कसरी विकास गर्ने त हैन भन्ने सम्मका चाहिँ कन्सेप्टहरू मसँग छन्। त्यो पनि म अहिले हजुरसँग यो कुराकानीको क्रममा अवश्य पनि बताउनेछु। र खास गरी महत्त्वपूर्ण रूपमा मैले अहिलेसम्म तपाईँको रक्सी एजुकेसन, त्यस पछाडि गएर उज्यालो तारन्जा अवधारणा, म सोध्छु, म गर्छु र म बन्छु जस्ता विभिन्न किसिमका अवधारणाहरूलाई एउटा अभियानकै रूपमा समाजमा, विभिन्न चाहिँ तपाईँको समुदायमा कार्यान्वयन समेत गरेको हुनाले र मसँग अरू त्यस्ता केही खास खास कन्सेप्टहरू रहेको हुनाले, हात धुने खेल यस्ता महत्त्वपूर्ण चाहिँ कन्सेप्टहरू रहेको हुनाले मैले आफूले आफैलाई एउटा चाहिँ कन्सेप्ट मास्टर हुँ है म भनेर चाहिँ दाबी गरेको राखेको अवस्था हो।
धन्यवाद भाइ। यहाँको चाहिँ कन्सेप्ट मास्टरको प्रक्रिया अझै बढी फराकिलो आयामले अगाडि बढोस्, म शुभकामना एस्ट्रो अर्याल युट्युब च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी यहाँले लेखक भन्नुभयो, कुन कुन क्षेत्रमा कलम चलाउने गर्नुभएको छ, केही प्रकाश पारिदिनु न।
धन्यवाद छ। म खासमा स्कुल र क्याम्पस पढ्दासम्म केही कविताहरू, लघुकथाहरू लेख्ने गर्थेँ र त्यस पछाडि मैले मेरो डिग्री को लगत्तै मैले एउटा चाहिँ अभिभावक निर्देशिका छोराछोरीको व्यक्तित्व विकासको नामबाट प्रकाशन गरेँ र त्यसको हालसम्म तेस्रो संस्करण र जम्मा जम्मी 4000 प्रति चाहिँ त्यो प्रकाशन र बिक्री वितरण भइसकेको अवस्था छ। र यसको अतिरिक्त मैले खास गरी स्मारिकाहरू, दर्पणहरू, विभिन्न कार्यालयसँग सम्बन्धित मुखपत्रहरू सम्पादन गरिरहेको अवस्था छ। र त्यसै गरी मैले पत्रिकाहरूमा पनि लेख लेख्ने, कविताहरू र पछिल्लो चरणमा आएर मैले गीत समेत रचना गरेर त्यसलाई कम्पोज गरेर एउटा चाहिँ म्युजिक भिडियो बनाउने सम्मको तयारीमा छु म।
धन्यवाद भाइ। अनि प्रकाशित पुस्तकहरू, कृतिहरू के के छन् भन्नुभयो एकपटक सरसर्ती भन्नु।
त्यही नै भयो। खास गरी मैले अघि पनि राखेँ, छोराछोरीको व्यक्तित्व विकास भन्ने पुस्तक मेरो अहिलेसम्म तेस्रो संस्करण गरेर 4000 प्रति प्रकाशन र बिक्री वितरण भएको छ। अरू मैले चाहिँ विभिन्न कार्यालयसँग सम्बन्धित मुखपत्रहरू, दर्पणहरू, जस्तो तपाईँको कस्की बगलुङ समाजको सेतीकाली स्मारिका, त्यसपछि जिल्ला शिक्षा कार्यालयको चाहिँ दर्पणहरू र अन्य विभिन्न यो हंसपुर कास्की सम्पर्क समाज, हंसपुर पोखरा सम्पर्क समाजको स्मारिकाहरू, त्यस्तोको चाहिँ सम्पादकको रूपमा काम गरेको छु।
अनि भाइ यहाँले अभिभावक शिक्षा अन्तर्गत चाहिँ बालबालिकाहरूलाई निर्देशन गर्ने होइन, सिकाउने तौर तरिका भन्नुभएको छ, त्यसमा के कस्ता विषयवस्तुहरू समेट्नु भएको छ?
त्यो जुन किताब छ अभिभावक निर्देशिका, त्यसको चाहिँ मेरो थिम के हो त भन्दा बच्चा बच्चीलाई डाइरेक्ट तपाईँकोले चाहिँ निर्देशित नगर्नुहोस्, हैन, प्रत्यक्ष रूपमा निर्देशन दिएर यस्तो बन यस्तो गर भनेर नगर्नुहोस्, हैन। सबैभन्दा पहिला चाहिँ आफूलाई हेर्नुहोस्, हैन, आफूले के कस्तो वातावरण पाएँ, त्यो वातावरणमा आफूले के गरेँ, र अहिले चाहिँ बच्चाले तपाईँबाट के अपेक्षा गर्छ, तपाईँले के व्यवहार गर्दा उसलाई राम्रो हुन्छ, हैन। जस्तो पढ पढ मात्रै भनिरहनुको साटो तपाईँ आफू चाहिँ एउटा अध्येता बन्नुहोस्, सोधखोज गर्नुहोस्, रचनाहरू सिर्जनाहरू सकारात्मक गुणको पृष्ठपोषण गर्ने त्यस्तो चाहिँ एउटा शैली विकास गर्नुहोस्, हैन। जस्तो हाम्रो मानव जीवनका जति पनि अहङ्कार, लोभ, डाह, घृणा, ईर्ष्या छन् नि, यस्ता पक्षहरूलाई तपाईँ आफैमा चाहिँ त्यसलाई शिथिल बनाउँदै लग्नुहोस्, हैन। त्यागको एउटा बानी, सानो सानो कुरा त्याग गरेर तपाईँ त्याग गर्ने बानी सिकाउनुहोस्। मैले उदाहरण दिन्छु हजुरलाई एउटा, यो पनि मेरो एउटा कन्सेप्ट नै हो। जस्तो मान्छेले गोलभेडा किन्दा या मासु किन्दा अधिकांश तपाईँको मलाई जहाँसम्म लाग्छ 98-99% मान्छेले एकदम ध्यान गरेर त्यो आफूतिर तुलो नढल्किएसम्म उसले एकदम चिन्ता गर्छ, ऊ खुसी हुँदैन, हैन, ऊ खुसी हुँदैन। तर त्यति बेला तपाईँले आफ्नो मनमा के भन्नु पर्यो भने त्यो एउटा गोलभेडा खाएर मेरो के बन्ला त, त्यो एउटा मासुको चेउटो खाएर मलाई के नै होला, हैन, बरु एउटा चौटोमै म कममै पनि खुसी छु, त्यहाँबाट त्याग्न सिक्ने हो क्या।
बराबर
त्यसरी चाहिँ सिकाइ गर्ने किसिमको चाहिँ त्यहाँ त्यो मेरो पुस्तकको एप्रोच उपागम भनेको चाहिँ त्यो खालको छ क्या।
व्यवहारिक भोगाइ हुनुपर्छ।
अभिभावकहरूलाई नै त्यो किताबले भन्छ, उहाँहरूलाई नै डाइरेक्सन गर्छ।
धन्यवाद। यहाँको त्यो कृतिले अझै बढी फराकिलो आयाममा चाहिँ अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। अनि यहाँले योगासन पनि योग साधक हो म भन्नुभयो, कुन कुन योगको क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ?
यस्तो छ। खासमा मैले युनिभर्सिटी अध्ययन गर्ने क्रममा विभिन्न क्षेत्रहरू दर्शन, चिन्तन, समाज विज्ञान आदिमा केही रुचि जाग्यो, मैले अध्ययन गर्न थालेँ। र खास गरी मेरो योगको क्षेत्रमा चाहिँ मैले तपाईँको चाहिँ पतञ्जलि योगमा 3 वर्ष जस्तो नियमित योग प्रशिक्षण पनि मैले गरेँ र 45 दिनको तालिम गरेर एउटा योग प्रशिक्षकको मैले अनुमति पनि प्राप्त गरेँ। र खास गरी मैले तपाईँको यो विपश्यना ध्यान अनि ओशोको योग र यो पतञ्जलि योग, यी तिनवटा चाहिँ योगहरू गरेको मलाई अनुभव छ। र कतिपय यस्तो किसिमको योग र यो जीवन विज्ञान सम्बन्धी डिस्कोर्सहरू भन्छ तपाईँको यो प्रवचन टाइपको कुराहरू मैले सुन्ने सुनाउने र युवा युवतीलाई चाहिँ एउटा मोटिभेसनल प्रोग्रामहरू पनि गर्ने विभिन्न स्थानीय तहहरूमा त्यो काम गरेको छु।
धन्यवाद भाइ, धेरै खुसी लाग्यो। एस्ट्रो युट्युब च्यानलको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समादरणीय दर्शकवृन्दहरू, भिडियो यहाँहरूलाई कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै अर्को एपिसोडमा फेरि भेटौँला। हस्त, हरिओम।
हरिओम।